प्रधानमन्त्रीले मेरै देशको राजधानी कब्जा गर्छु भन्दैन। कब्जा गर्ने भने त बाहिरकोले हो भनेर। त्यसैले अहिले केपी ओली यो देशको प्रधानमन्त्री होइनन्। यो देश प्रधानमन्त्री विहीन छ। अहिले यो देशमा राजा हुनुहुन्छ, अहिले यो देशमा राज संस्था छ। हरेकको मनमा हामी यहाँ धेरै दाजुभाइहरू हुनुहुन्छ, मभन्दा बुवा पुस्ताको उमेरको हुनुहुन्छ। हजुरले घरमा तर्पण दिँदाखेरि त्यो श्राद्ध गर्दा पृथ्वीनारायण शाहको पालादेखिको राजाको नाम लिनुहुन्छ होइन? हो नि, तर्पण दिँदा यो हाम्रो संस्कार हो कि होइन? हो भनेको सांस्कृतिक राजा अहिले पनि हुनुहुन्छ। र हिजोदेखि यो देशमा गणतन्त्रको अन्त्यको सुरुवात भइसक्यो। गणतन्त्रको अन्त्यको सुरुवात भइसक्यो। बाहिरको मान्छेले भन्ने हो म कब्जा गर्छु भनेर। हामी रिङ रोड भित्रै थियौँ, रिङ रोड भित्र कब्जा गर्छु भनेर भने खै त कब्जा गरे होइन? यो कब्जा भइसक्यो, हाम्रो तर्फबाट भइसक्यो, राजाको तर्फबाट भइसक्यो। संसारमा काहीँ पनि त्यस्तो छैन राजा नफर्केको होस्। बेलायतमा फर्केन, फर्के फर्केन, स्पेनमा फर्के कि फर्केन, फ्रेन्चमा, कम्बोडियामा फर्के कि फर्केन। तर किन फर्क्यो भने त्यहाँ यस्तै ओली देउबा प्रचण्डहरू जस्तै देशघातीहरू भएकोले फर्कियो। नेपाल पनि निश्चित छ फर्किन्छ, फर्किसक्यो। अब अर्को फेरि हिजो भनेको सुन्दै थिएँ, माधव नेपाल भन्ने एकजना छट्टुले चुनाव गरेर आउन, चुनाव गरेर भन्दै थिए। उनी चाहिँ महाराज म चुनाव नलडिकन प्रधानमन्त्री हुन पाऊँ भनेर बिन्ती पत्र चढाएको हो कि होइन? आफैले चढाएको, हेर्नु है, आफैले चढाएको। अनि दुई ठाउँमा हारेर प्रधानमन्त्री भएको हो कि होइन? अनि यिनले कृष्ण प्रसाद भट्टराईलाई जेलबाट सोझै प्रधानमन्त्री बनाएर ल्याएको हो कि होइन 46 सालपछि? अनि खिलराज रेग्मी भन्नेलाई चुनाव नगरी प्रधानमन्त्री बनाएको हो कि होइन?
राजा कस्तो अवस्थामा आउँछन् आयो भने
राजा जसरी पत्रकार सम्मेलन गरेर जानुभएको हो, पत्रकार सम्मेलन गरेरै आउने हो, क्लियर कट होइन?
भन्नाले?
राजालाई आन्दोलन गरेर आन्दोलनले जितेर हटाएको थिएन। राजा स्वयंले आफू खुसी पत्रकार सम्मेलन गरेर जानुभएको हुनाले पत्रकार सम्मेलन गरेर आउने हो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।